सल्लाह गऱ्यौँ भनेदेखि त्यति बेला त मण्डली त थिएन नै। हामीले के सल्लाह गऱ्यौँ त्यहाँ अहिले जो मण्डली प्रभुले हामीलाई दिनुहुन्छ त्यस मण्डलीमा चाहिँ कतिवटा कुराहरू चर्च सम्बन्धी कुराहरू जसले हामीलाई विशेष केही फाइदा गरेन त्यस्ता खालका कुराहरू चाहिँ नसिकाउँ यहाँका हाम्रा प्रियहरूलाई। कतिवटा कुराहरू जो हामीले केही पनि फाइदा उठाउन सकेनौँ, नयाँ कुराहरू जो प्रभुले हामीलाई दिनुहुन्छ तिनै कुराहरू नै हामी मण्डलीलाई सिकाउनेछौँ। हामी दुईजनाले यो कुरो गऱ्यौँ। त्यति बेलामा मण्डली त थिएन नै। हामी दुईजनालाई एउटा अनुभव चाहिँ के थियो भनेदेखि प्रभु येशू ख्रीष्टलाई आफ्ना मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेको हुनाले हामीले मुक्ति पाएका छौँ भन्ने कुरो चाहिँ हामी दुवैजनालाई यो कुरो चाहिँ पक्का ज्ञान थियो। अनि यसै कारण हामीले चाहिँ त्यो विचार गऱ्यौँ, यो कुरोमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। नेपालका भाइ बहिनीहरूलाई यो कुरो हामीले बाँड्न पर्ने हो। धर्मको कुरो कतिवटा कुराहरू चर्चमा भइराखेका कुराहरू पनि कतिवटा कुराहरू हामीलाई त्यसले केही पनि फाइदा गरेन। जस्तो कि प्रभुले सिकाउनु भएको प्रार्थना गर्ने कुरो, जुन मण्डलीमा हामी हुर्केका थियौँ त्यो मण्डलीमा अझै पनि त्यो चलन छ। प्रभुले सिकाउनु भएको प्रार्थना जहीँ पनि मन्त्र जपे जस्तै गर्ने। अनि त्यस्ता खालका कुराहरू हामी नेपालमा नल्याउँ, यहाँका भाइ बहिनीहरूलाई त्यस्ता कुराहरू नसिकाउँ भन्ने हामीले त्यस्तो खालको विचार गऱ्यौँ। अरू कतिवटा कुराहरू पनि विश्रामको दिनमा अरे काम गर्नु हुँदैन, पाप लाग्छ भन्ने खालको कुराहरू हामीलाई के कुरो ज्ञान नै थिएन। त्यस्ता खालको कुराहरू सिकेका थियौँ हामीले। वर्ष न वर्ष हामीले केही पनि वर्ष हामीलाई ज्ञान पनि थिएन। अनि यो हामीले भन्यौँ त्यस्ता खालको कुरा चाहिँ हामी नसिकाउँ भन्ने हामीले त्यो दुईजनाले सल्लाह गरेका थियौँ। पछिबाट मण्डली सुरु भयो। आज जुन वचन प्रभुले मलाई दिनुभएको छ उहाँको श्रद्धाञ्जली सभामा मलाई लाग्छ यो वचन उहाँको मनमा रहेको वचन हो। अनि उहाँले बोल्न सक्नुहुन्न, अनि यसरी उहाँको हामी दुवैजना मिलेर नै नेपालमा आएको दिन जुन प्रकारले हामीले निर्णय गरेको कुरा अनुसार म ती कुराहरू भन्न लागेको छु। खतमा लागेको कुराहरू नै हुन् उनीहरू चाहिँ। हाम्रो धर्मशास्त्रले भन्दछ, सुन्नुहोस् है, एकपल्ट जन्मनेहरू दुईपल्ट मर्छन्, एकपल्ट जन्मनेहरू दुईपल्ट मर्छन्, दुईपल्ट जन्मनेहरू कहिले पनि मर्दैनन्। यो धर्मशास्त्रले यो कुरो सिकाउँछ। हामी सुरु सुरुमा चाहिँ हामीले जानेका थिएनौँ। अनि हामी चाहिँ के भन्थ्यौँ भनेदेखि एकपल्ट जन्मेकाहरू दुईपल्ट मर्छन्, दुईपल्ट जन्मेकाहरू एकपल्ट मर्छन्। हामी चाहिँ त्यसरी भन्ने गर्थ्यौँ। पछिबाट प्रभुले हामीलाई के देखाउनु भएको छ कि यो मृत्यु जो छ नि, मृत्यु भन्ने कुरो चाहिँ अलग हुने कुरो हो। जब हाम्रो प्राण चाहिँ हाम्रो शरीरबाट अलग हुन्छ, यसलाई चाहिँ हामी चाहिँ शारीरिक मृत्यु भन्छौँ। अनि साधारण भाषामा भनौँ भनेदेखि भाइजौँको पार्थिव शरीर यहाँ छ, अनि ओ भाइको मृत्यु भयो भनेको अर्थ चाहिँ उहाँको प्राण शरीरमा छैन, अलग भयो। यो चाहिँ शारीरिक मृत्यु हो। अनि हामी चाहिँ यो मृत्युलाई चाहिँ मृत्यु भन्थ्यौँ। तर पछिबाट बाइबलमा हामीले के कुरो सिक्यौँ भनेदेखि यहाँ चाहिँ लेखेको रहेछ, होइन रहेछ, यो मृत्यु त हामी विश्वासीहरूको लागि त मृत्यु होइन, सुत्ने कुरो पो रहेछ। पहिलो थेसलोनिकी 4 अध्यायमा पुरानो अनुवादमा चाहिँ यहाँ चाहिँ कस्तो छ मलाई थाहा छैन, पुरानो अनुवादमा चाहिँ के लेखेको छ भने सुतिगएकाहरूको निम्ति भनेर लेखेको छ। भनेको चाहिँ मरेकाहरू, उनीहरू सुतिगएकाहरू त्यसरी भनेर बताइएको छ। लाजरस धेरै बिरामी भएर, सिकेच बिरामी भएर लाजरसको मृत्यु भयो। प्रभु येशू ख्रीष्टले त्यहाँदेखि आफ्नो चेलाहरूलाई भन्नुभयो, हामी जाउँ, हाम्रो साथी लाजरस सुत्नु भएको छ, बिउजाउनलाई जाउँ भन्दाखेरि थोमाले के भन्छ, होइन गुरु, सुतेको छ भने आफै बिउझन्छ नि, के गएर बिउजाउनु पर्ने हामीहरूले। अनि पछि प्रभुले भन्नु, होइन, हाम्रो साथी लाजरसको मृत्यु भयो, उहाँ मर्नुभएको छ। याइरसको छोरी 12 वर्षकी ठेकी ऊ मरे। अनि त्यहाँदेखि कसैले आएर के भन्दछ, येशू प्रभु याइरसलाई भन्दछ, गुरुलाई दुःख नदिनुहोस्।
भइसक्यो, तपाईँको छोरी मऱ्यो। अब जबसम्म सास छ तबसम्म आश छ। अब त ढिलो भयो नि, मरि त सक्यो, अब कसै के गर्नु, नगएर पनि कुरो नलगे पनि के हुन्छ र, केही पनि फाइदा छैन। तर येशू प्रभु त्यसै जान्नुहुन्थ्यो घरहरू। धेरैजना पिता कुदिरहेका थिए, अफसोस गरिरहेका थिए, रोइरहेका थिए। प्रभुले भन्नुभयो, तपाईँहरू किन रुनुभएको यसरी, किन रुनुभएको? यो चेली मरेकी छैन, सुतेकी छ। येशू प्रभुले गइकन त्यो नानीलाई भन्नुभयो, नानी उठ। ऊ पनि उठ्यो। हामी कुरो थाहा गरौँ कि हामी यो मृत्युलाई चाहिँ हामीले मृत्यु भन्दैन रहेछौँ। विश्वास गर्दैछौँ, यो त सुतेको।
त्यो अनन्तको घरमा लानुभएको छ। अनि हामीलाई यो पनि विश्वास छ, एक दिन उहाँलाई